फागुन 11 गते अर्थात् आइतबार देशका कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन। प्रधानमन्त्री ओलीले आइतबार बिहानै सामाजिक सञ्जालबाट आफ्नो जन्मदिन एन्फा कम्प्लेक्समै मनाउने जनाएका थिए, जहाँ आइतबारदेखि नै केपी ओली कप सुरु भएको छ। ओलीको जन्मदिन पारेर सुरु गरिएको यस प्रतियोगिताको सुरुवात केक काटेर गरिएको थियो। ओलीलाई पत्नी राधिका शाक्यले केक खुवाइन्। केक काट्ने कार्यक्रम लगत्तै केपी ओली कपको उद्घाटन गरिएको थियो। प्रधानमन्त्री ओलीको मुहारमा खुसीको सीमा थिएन, तर बिहानै चर्चित Facebook page routine of Nepal बन्दले प्रधानमन्त्री ओलीलाई जन्मदिनको शुभकामना दिँदै एउटा पोस्ट सार्वजनिक गरेको थियो। उक्त पोस्टमा गाली र नकारात्मक प्रतिक्रियाहरू ओहिरिरहेको देखिन्छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीप्रति असन्तुष्टि बढेको छ। यो रिपोर्ट तयार पार्दासम्म उक्त पोस्ट 40,000 लाइक, 15,000 भन्दा बढी कमेन्ट, 500 भन्दा बढी सेयर भएको छ। तर अचम्मको कुरा के छ भने 15,000 कमेन्ट मध्ये 10,000 भन्दा बढीले ओलीलाई गाली गरेका छन्। प्रधानमन्त्री पद कुनै साधारण पद होइन, यो देशको सबैभन्दा उच्च कार्यकारी ओहदा हो, जसले सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व गर्छ। चाहे व्यक्ति विवादास्पद भए पनि त्यो पदप्रति सम्मान राख्न जरुरी हुन्छ। तर पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीप्रति गालीगलौज गर्ने प्रवृत्ति ह्वात्तै बढेको देखिन्छ। लोकतन्त्रमा नागरिकलाई आफ्ना नेताप्रति असन्तुष्टि जनाउने अधिकार छ। सरकारका गलत नीतिहरूको आलोचना गर्नु लोकतान्त्रिक मूल्य हो। तर आलोचना र गालीबीच ठूलो भिन्नता छ। आलोचना तथ्यमा आधारित हुन्छ, त्यसले सकारात्मक बहस सिर्जना गर्छ। तर जब त्यो गालीमा बदलिन्छ तब त्यो असभ्यता मात्र हुन्छ। आजकल सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको छ। केही व्यक्तिहरू आवेगमा आएर गाली गर्छन्, जसले समाजमा नकारात्मकता मात्र बढाउँछ। तथ्यहीन आरोप, गालीगलौज र अपमानजनक शब्दहरू प्रयोग गर्नु हाम्रो संस्कार र सभ्यतासँग पनि मेल खाँदैन। प्रधानमन्त्री व्यक्ति मात्र होइनन्, देशकै पहिचान हुन्। उनलाई गाली गर्नु भनेको आफ्नो देशलाई नै गाली गर्नु जस्तै हो। यदि सरकार गलत छ भने त्यो सुधार्ने उपाय आलोचनात्मक बहस हो, गाली होइन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो बुझ्न जरुरी छ।